कटमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद अनि सबैलाई नमस्कार। परेली फिल्म्स युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्णलाई दर्शकलाई धन्यवाद दिन चाहन्छु र थोरै भए पनि कुरा जति बेलासम्म हामी गर्नेछौँ ती कुराहरू हेरेर अन्त्यसम्म बसिदिनु होला भन्न पनि चाहन्छु।
आजकल त धेरै व्यस्त हुनुहुन्छ।
ठिकै ठिकै, खासै त्यति साह्रै व्यस्त त छैन, तैपनि काम चाहिँ चलिरहेछ।
हजुर, यहाँ बागलुङदेखि काठमाडौँसम्मको यात्रा जसरी गर्नुभयो, यही फिल्डमा लाग्छु भनेर आउनुभएको थियो कि अथवा के को लागि आउनुभएको थियो खास काठमाडौँ?
मेरो म्युजिक फिल्डमा भन्दा पनि म खासमा रेडियोमा काम गरेँ लामो समयसम्म होइन। बागलुङमा करिब 6 वर्षसम्म म रेडियोमा काम गरिसकेपछि विदेश जान झोला बोकेर आएको मान्छे हो होइन। बिहानमा म डान्स क्लास जान्थेँ, दिउँसोमा कुक ट्रेनिङ गर्थेँ होइन। त्यस्तै गर्दा गर्दै बिचमा म डान्स सिक्ने क्रममा शंकर बिसीले मलाई डान्स क्लासबाट निकालिदिनु भएको थियो होइन। उहाँले त्यो निकालिसकेपछि बल्ल मलाई चाहिँ मोडल बन्नुपर्छ है भन्ने मनमा जाग्यो होइन। अनि गीत सङ्गीततिर त सानैदेखि रुचि भए तापनि गीत सङ्गीतमै लागेर केही गर्छु भन्ने थिएन, तर पछाडि आफै त्यो व्यवहार उहाँले चाहिँ अब अग्रजले त्यस्तो व्यवहार गरिसकेपछि त्यो व्यवहार सहन नसकेपछि म भित्र चाहिँ त्यो कुरा पलाएर आएर अहिले चाहिँ जुन यो गीत सङ्गीतमा लागिरहेको छु, काम गरिरहेको छु।
हजुर, एउटा इखले गर्दा तपाईँ यहाँसम्म आउनुभएको छ। यो फिल्डमा आउनको लागि अथवा एउटा बुद्धवीर थापालाई बुद्धवीर थापा भनेर चिनाउनको लागि तपाईँलाई प्रेरणा कोबाट मिल्यो अथवा यो ठाउँसम्म आइपुग्नको लागि सहायता चाहिँ कोबाट मिल्यो?
प्रेरणा त अब म जुन ठाउँमा डान्स सिक्थेँ उहाँले जब मलाई निकाल्नुभयो होइन, मैले उहाँलाई गरेर देखाउनु पर्छ भनेर उहाँको लागि भन्दा पनि मलाई चाहिँ के जाग्यो भने मान्छे त्यो उहाँको व्यवहारले होइन, उहाँको व्यवहारले चाहिँ मेरो मनमा चाहिँ के जाग्यो भने अब केही गर्नुपर्छ, मैले पनि, ममा पनि क्षमता नभएको होइन, गर्न चाह्यो भने आँट्यो भने मान्छेले जे पनि गर्न सक्छ भन्ने हुन्छ नि। त्यही कारणले म अहिले यहाँसम्म छु र त्यो ठाउँमा जुन अब सबैको मनमुटुमा बास बस्न सफल हुनुहुन्छ होइन, आदरणीय गुरु सबैले मान्नुहुन्छ शंकर बिसी, त्यो उहाँले त्यो क्लासबाट निकाल्दै गर्दा विक्रम चौहान त्यो ठाउँमा हुनुहुन्थ्यो होइन। त्यो व्यवहार देखिसकेपछि अब मेरो पनि उहाँसँगको सम्बन्ध पनि राम्रै थियो। पछाडि उहाँले चाहिँ गर्नुपर्छ है, अब तपाईँमा पनि केही छ, तपाईँमा खोबी छ, तपाईँको आफ्नै पृष्ठभूमि भनेको सञ्चारकर्मी हो, सबै आफ्नो तरिकाले आउनु भएको छ, तपाईँले गर्दा राम्रो हुन्छ भनेर उहाँले सपोर्ट गर्नुभएको थियो। उहाँको कारणले म्युजिक फिल्डमा पाइला टेकेँ, तर पछाडि अब गर्दै जाँदा आफै गर्दै जाँदा सबैको साथ सपोर्ट होइन, मायाले गर्दा अहिलेसम्म काम गरिरहेछौँ।
हजुर, एकदमै। भनेपछि तपाईँलाई सुरुवाती दिनहरूमा विक्रम चौहान यानि कि बिस्टार फिल्म्सको डाइरेक्टर उहाँले अलिक सपोर्ट गर्नुभएको थियो त्यसमा?
जे होस् अरूको तुलनामा उहाँले अलिकति बढी गर्नुभएको थियो।
हजुर, ठिक छ। धेरै भिडियोहरू हामीले बिस्टारकैबाट नै देखिरहेको हुन्छौँ। आज परेली फिल्म्सबाट पनि काम गर्नुभएको छ यहाँले एउटा आधुनिक गीतमा, के लागिरहेछ, कस्तो लागिरहेछ, के अनुभव?
एकदमै फरक टिमसँग, हामी नयाँ टिमसँग म आज पहिलोचोटि काम गर्न आइपुगेँ होइन। एकदमै सजिलो लाग्यो। अब आफ्नो आफ्नो टिममा सबैले आफ्नो आफ्नो टिममा अलि बढी नै काम गरिरहेको हुन्छ होइन। परेली फिल्म्समा काम गर्दा र मैले बी स्टारबाट काम गर्दा त्यो फरक केही पनि पाएन होइन। सबैसँग चिनजान राम्रै भयो, काम पनि सजिलै गरियो होइन। त्यो भएर मलाई त्यहाँ र यहाँ काम गर्दा मलाई खासै त्यस्तो महसुस भएन। उहाँभन्दा यहाँ अझ छिटो काम पनि सकियो होइन, काम गर्न सजिलो पनि महसुस भयो होइन। सबैसँग घुलमिल हुने, चिनजान हुने मौका पनि पाइयो, खुसी छु यसमा पनि।
हजुर, हुन्छ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ। जाँदा जाँदै परेली फिल्म्सको कार्यक्रम एक्सन कट हेरेर बसिरहनुभएका लाखौँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
परेली फिल्म्स आफैमा एउटा महत्त्व बोकेको होइन, आफ्नै पहिचान बनाएको फिल्म्स हो र धेरै म्युजिक भिडियोहरू परेली फिल्म्सबाट आइरहेका छन् होइन, राम्रा कामहरू पनि भएको छन् र आज पहिलोचोटि मैले पनि परेली फिल्म्सबाट काम गर्ने अवसर पाएँ, अत्यन्त खुसी छु होइन। परेली फिल्मका अब निर्देशक मिलन कार्की, छायाङ्कार सागर गौतमहरूसँग मिलेर काम गर्दा अत्यन्तै खुसी लाग्यो। आगामी दिनमा परेली फिल्म्सले गरेका कामहरू अझ युट्युबमा हेर्दै गर्दा होइन, तपाईँले कस्ता पाउनुहुन्छ कामहरू र अब आउने दिनमा परेली फिल्म्सले कस्ता ल्याउने कामहरू ल्याउनेछ होइन, युट्युबबाट कस्ता कामहरू सार्वजनिक गर्नेछ, ती सबै कामहरू मूल्याङ्कन गरेर होइन हेरिदिनु होला, माया गरिदिनु होला। काम त सबैका हुन्छन्, तर अहिले गीत सङ्गीतको माहौलमा दिनमा 20वटादेखि 40वटा 50वटासम्म गीतहरू आउट भइरहेका हुन्छन् होइन। राम्रो कामहरू तपाईँ राम्रो गीत सङ्गीतहरू आफूले मूल्याङ्कन गरेर होइन, कुन गीत सङ्गीत हेर्दा राम्रो हुन्छ, कुन गीत सङ्गीतले समाजमा कस्तो प्रभाव पार्छ, ती कुराहरू सबैलाई मूल्याङ्कन गरेर हेरिदिनु होला होइन भन्न चाहन्छु। र यो अवसर मिलेकोमा थोरै भए पनि आफ्नो मनका कुराहरू राख्ने अवसर मिलेकोमा परेली फिल्म्सलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।